नमस्कार, नेपाल टाइम्स टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म सोनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, फेरि पनि आज यहाँलाई हामी कोरोना अपडेटमा आइसकेका छौँ। यहाँलाई जानकारी गराउनको लागि नेपालमा फेरि पनि एकजना कोरोना संक्रमण देखिएको पुष्टि भएको छ। नेपालमा पाँचौं संक्रमण फेला परेको हो। बागलुङकी युवती संक्रमित बेल्जियमबाट नेपाल आएकी बागलुङकी एक युवतीमा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। दर्शकवृन्द, यहाँहरूलाई हामी यो update Nepal Times online television मार्फत यहाँहरूलाई हामी जानकारी गराइरहेका छौँ। जुन नेपालमा अब यो औपचारिक रूपमा 5 जनामा संक्रमण देखिएको छ र यससँगै हिजो मात्रै मन्त्रालयले जानकारी गराए अनुसार एकजनामा संक्रमण देखिएको थियो भने आजको फेरि पनि यो प्रेस मिटपछि सम्मेलन पत्रकार सम्मेलनपछि एकजना फेरि पनि संक्रमित भएको भन्ने कुरा जानकारी आएको छ। यहाँहरूलाई हामी यो update Nepal Times online television मार्फत यहाँहरूलाई जानकारी गराइरहेको छौँ। अब कसरी र कहाँबाट कुन विमानबाट उनी आएका थिए यसबारेमा यहाँहरूलाई हामी जानकारी गराउँछौँ। युरोपबाट फर्किएकी 22 वर्षीय युवतीमा संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा अब कोभिड-19बाट संक्रमितको संख्या औपचारिक रूपमा कन्फर्मेसन भनौँ अब 5 जना पुगेको छ, जसमध्ये एकजना निको भएर घर फर्किसकेको भन्ने हामीले यसअघि नै हामी यहाँहरूलाई जानकारी गराइसकेका छौँ र दुईजनाको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा र एकको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। र अबको यो अपडेटसँगै यहाँहरूलाई हामी जानकारी गराइरहेका छौँ। नेपालमा फेरि पनि एकजनामा कोरोना संक्रमण देखिएको छ र उनको पनि उपचार अहिले जारी नै छ र उनलाई अब काठमाडौँ ल्याउने तयारी भइरहेको भन्ने हामीले जानकारी पाएका छौँ। यहाँहरूलाई हामी यो जानकारी नेपाल टाइम्स अनलाइन टेलिभिजन मार्फत जानकारी गराइरहेका छौँ। यहाँहरूलाई अहिले संक्रमण देखिएकी किशोरी चैत 4 गते नै कतारको कतार एयरवेज QR 652 विमानबाट नेपाल आएकी थिइन् उनी। दर्शकवृन्द, यो जानकारी यहाँहरूलाई गराइरहेका छौँ र त्यही विमानमा आएकी 19 वर्षीय युवतीमा कोरोना भाइरसको संक्रमण भएको 10 चैतमा पुष्टि भएको थियो र त्यसपछि विमानमा सवार 158 यात्रुको खोजी थालिएको थियो र बागलुङ नगरपालिकामा रहेको आफ्नै घरमा रहेकी उनको धौलागिरी अस्पतालमा नमुना सङ्कलन गरिएको थियो। नमुना सङ्कलनपछि उनलाई अस्पतालमै बस्न भनिए पनि आफ्नै घरमा बसेको बताइएको छ। यो जानकारी गराइरहँदा सो विमानबाट आएका सबैजनाको हुन त परीक्षण गर्नुपर्ने अहिले अनिवार्यता देखिएको छ, किनभने एउटै विमानबाट अब दुईजनाको संक्रमण र अहिले यो संक्रमण बढिरहेको तथ्याङ्कलाई हेरिरहँदाखेरि फेरि पनि नेपालमा कोरोना संक्रमण बढ्ने भन्ने आशंका गरिएको छ। हुन त हरेक दिन नै एकजनाको संक्रमण बढिरहेको छ। पछिल्लो 4-5 दिनको अपडेट हेरिरहँदाखेरि 5 जनामा कोरोना संक्रमण देखिसकेको छ। तसर्थ हामी यहाँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छौँ दर्शकवृन्द, यहाँहरू अहिले सरकारले लकडाउन गरेको छ, सो लकडाउनलाई समर्थन गरी घरमा बस्नुहोस् र हामी अहिले यो लकडाउनलाई समर्थन गरेर बस्नुपर्छ। यसको एक मात्र उपचार छ जुन हामी भिडभाडमा जानुहुन्न र त्यससँगै यहाँलाई हामी यो जानकारी गराइरहँदाखेरि कोरोना भाइरसको संक्रमण पुष्टि भएकी उनलाई सुरक्षित रूपमा काठमाडौँ ल्याउने तयारी भइरहेको छ अहिले र उनलाई अबको केही बेरमा काठमाडौँ ल्याएर उनको उपचार सो ठाउँ गर्ने भन्ने जानकारी आइरहेको छ, जुन यहाँलाई हामी अपडेट गराइरहेका छौँ। नेपालमा फेरि पनि एकजनालाई कोरोना संक्रमण भएको आधिकारिक पुष्टि भएको छ। कुल अहिलेसम्म 5 जनालाई कोरोना संक्रमण भएको पुष्टि भइसकेको छ। यहाँलाई हामी यो जानकारी गराइरहँदाखेरि विश्वभरको तथ्याङ्कलाई पनि थोरै छुन्छौँ भने हामीले थोरै यस विषयमा हामी यहाँलाई जानकारी गराइरहँदाखेरि अहिले विश्वमा सबैभन्दा हाई रेटमा अर्थात् कुन देशमा सबैभन्दा धेरै संक्रमण भएको छ भन्ने विषयमा यहाँलाई जानकारी गराइरहँदाखेरि अमेरिका रहेको छ अहिले। जुन पछिल्लो केही दिनको तथ्याङ्क हेर्ने हो भने चीन सबैभन्दा धेरै संक्रमित भएको देश थियो, त्यसपछि इटाली थियो र त्यस पछाडि युएसए, स्पेन लगायतका देशहरू थिए। तर पछिल्लो 3-4 दिनमा मात्रै अमेरिकामा संक्रमितको संख्या ह्वात्तै बढेको छ, 1 लाखभन्दा बढीको संक्रमित संख्या पुगिसकेको छ त्यहाँ। अब यो 3-4 दिनमा मात्रै यो अपडेट भइरहँदाखेरि अब यसको अझै पनि संक्रमण बढ्न सक्ने आशंका गरिएको छ। अमेरिकी राष्ट्रहरू अहिले चीनसँग पनि केही बेरमा केही क्षण अगाडि कुराकानी भएको भन्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाइसकेको छ। यहाँलाई हामी यो अपडेट गराइरहँदाखेरि अब तपाईँहरू सचेत बस्नुपर्छ दर्शकवृन्द, अब सतर्क बस्नुपर्छ। तपाईँहरूले आफ्नो स्वास्थ्यको सुरक्षा ख्याल अब तपाईँ स्वयंले गर्नुपर्छ दर्शकवृन्द। त्यसर्थ अब यो सरकारले गरेको लकडाउनलाई हामी समर्थन गर्नुपर्छ। यो भन्दै फेरि पनि नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै रहनुहोला। यससँगै हाम्रो फेसबुक पेज लाइक गर्नुहोस्, थप अपडेटको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। थप अपडेटको लागि फेरि पनि नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा माग्छु, नमस्कार।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।